पहिलो कुरा त कार्यदलले हामीले संसद गतिरोध अन्त्य गर्ने सन्दर्भमा विशेष गरी क्षेत्राधिकार निर्माणको केही कामहरू गरिरहेका थियौँ। शीर्षस्थ नेताहरूलाई पनि केही विषयहरू रिपोर्टिङ गर्नुपर्ने पनि परिस्थिति थियो, केही सेयरिङ गर्नुपर्ने कतिपय कुराहरू कार्यदलमा रहेका नेपाली काङ्ग्रेसका सदस्यज्यूहरूले त्यहाँ जे प्रस्ताव ल्याउनु भएको छ त्यस सन्दर्भमा नेपाली काङ्ग्रेसकै शीर्षस्थ नेताहरूको बिचमा पनि सत्तापक्ष र नेपाली काङ्ग्रेसको शीर्षस्थ नेताहरूको बिचमा एउटा बसाइ गर्दा उपयुक्त हुन्छ भन्ने त्यो अनुभूति पनि भयो। यस कारणले गर्दा पनि आजको बैठक भयो र बैठक सकारात्मक भयो। यस अर्थमा सकारात्मक भयो कि हाउसको गतिरोध अन्त्य गर्नका लागि टिओआर निर्माण गर्न जेमा गाँठो परिरहेको छ यसमा अलिकति सहजीकरण आफ्नो तर्फबाट गर्ने भन्यो। विशेष गरी हामी सत्तापक्षको तर्फबाट भन्दाखेरि यसमा अलिकति लचकता भएकै छ, समिति बनाउने कुरा भएको छ। अब टिओआरमा पनि अब व्यक्तिका नाम किटान गर्ने कुरा त त्यो सम्भावना कुरा भएन, हामीले पहिलेदेखि नै भनेका हौँ। त्यसका सन्दर्भमा पनि अरू केही राख्न खोजेका विषय, उहाँले प्रस्तावित गरेका विषय पनि संसदको गरिमा, संसदीय छानबिन समितिको गरिमालाई कायम गर्ने गरी त्यस्तो टिओआर राख्ने कुरामा चाहिँ तपाईँहरूको पनि भूमिका रहोस् भन्ने ढङ्गले हामीले भन्यौँ।